अहिले चाहिँ साथीहरू म चाहिँ एक्लै ट्याक्क लाएर हेर्न सक्नुहुन्छ, अगाडि पनि गाडी छैन, पछाडि पनि गाडी छैन। किन भन्दाखेरि चाहिँ सबलाई घर पुग्न हतार हुन्छ होइन, मलाई मात्र हतार हुँदैन क्या। किन साथीहरू एकदम यता चाहिँ रमाइलो रमाइलो होइन, गाडी नै गाडी छ। ट्याक्क लाएर खाजा है साथीहरू, सेकुवा। हेलो एन्ड नमस्ते। ट्याक्क लाएर मेरो बाइक चाहिँ रेडी भइसक्यो अनि म चाहिँ निस्किन आँटेको छु ट्याक्क पारामा। कहाँको लागि भन्दाखेरि साथीहरू ट्याक्क बाइक चाहिँ कोल्ड स्टार्ट चाहिँ अघि नै भइसक्यो होइन। वान ट्याप है साथीहरू, वान ट्याप, 6 वर्ष पुरानो पनि वान ट्याप। मम्मी के गर्नुहुन्छ तपाईँ यार? अनि साथीहरू म चाहिँ कस्तो पारामा निस्किन आँटेको छु भन्दाखेरि ट्याक्क लाएर चप्पल लाएर चल्दिन आँटिरहेको छु होइन, चप्पल लाएर चल्दिन आँटिरहेको छु। यति बेला चाहिँ म भन्सारमा आइसकेँ होइन। ट्याक्क लाएर हाम्रो मोटर चाहिँ यता छ होइन, ट्याक्क लाएर 1728। अनि तपाईँहरूको यहाँबाट देख्न सक्नुहुन्छ लाइनै होइन, 61 कति हो, 6107। अनि यता दाइको गाडी, यता यहाँ हाम्रो गाडी, यता दिपक दाइको गाडी, यता अर्को दाइको गाडी, उता शेखर दाइको गाडी, उता चाहिँ तपाईँहरूको 7886 त्यो काकाको गाडी, उता हुसेन दाइको गाडी, सब गाडी लाइन लाएर आएको छ साथीहरू। तपाईँहरूलाई म अगाडिबाट देखाउँछु होइन, यहाँबाट अब मोटरहरू झिल्के झिल्के सब काठमाडौँ जानलाई रकेट दामी है। ल हेर्न सक्नुहुन्छ यहाँबाट मोटरै मोटर छ, 5543, 0173, 7886, 3248। सबभन्दा नयाँ गाडी चाहिँ यही हो साथीहरू अहिलेसम्मको लागि। यो पनि हो क्या हो, 3386, 3288। योभन्दा नयाँ त यो रहेछ यार। सब यता छ लाइन लाएर बसेको। अब आज पास हुँदैन भन्ने कुरो छ होइन। अनि मैले गाडी स्टार्ट गरिसकेँ। हाम्रो चाहिँ अब सामान लिन आएको बेलामा एकचोटि स्टार्ट गरिदिउँ न होइन, पछि दुःख पाइँदैन भनेर। यता चाहिँ 8105, 4250, ऊ त्यहाँ रहेछ ऊ चौधरी अङ्कलहरू गाडी 7473, अर्को अर्को कुन कुन हो मैले फेरि ठ्याक्क चिनिनँ। उता पनि रहेछ गाडी है, एकलट घुमेर आइदिउँ नि त उता। ल उता पनि चल्दिउँ होइन साथीहरू। यस्तै छ। अनि तपाईँहरूको यो पछाडि चाहिँ काठमाडौँको भ्लग हेरिहाल्नुहुन्छ होइन। ट्याक्क लगाएर काठमाडौँ जाने मै हो, म एक्लै जाने हो होइन। नेपाल चाहिँ एक्लै जान छुट्टै मजा आउँछ कि साथीहरू, आफ्नो सुर होइन, कसैको बाल मतलब भएन। के भएको यार बम्पर त, 6564, 7473, 8219 सबै रहेछ साथीहरू। अनि यो चाहिँ तपाईँहरूको गाडी नै गाडीको खानी हो होइन, हेर्न सक्नुहुन्छ यहाँ सब इन्डियाबाट लोड भएको सामानहरू चाहिँ यहाँ आएर इन्ट्री भएर चेक भएर ओके भएपछि मात्र जान्छ होइन। कोही पनि छैन त गाडीमा यार, त्यस्तो होइन, त्यही भएर घुम्दैछु एकछिन। अनि तपाईँहरूको यहाँ आएपछि चाहिँ के थाहा हुन्छ भन्दाखेरि सबभन्दा लेटेस्ट लेटेस्ट मोडलहरू इन्डियामा चलिसकेको गाडीहरू चाहिँ यहाँ आइसकेको हुन्छ, नेपालमा चाहिँ आएकै हुँदैन त्यो गाडी। आमामाम। 1916 रे यार, यो गाडी नेपालमा आएकै छैन जस्तो लाग्छ है मलाई जहाँसम्म थाहा छ। अनि म खासमा हिँडेको चाहिँ के भयो भन्दाखेरि नि मेरो साथीहरू, अब लोदर भन्छ कि के भन्छ यहाँ हेर्नु चराले, मासको दाल यसो हात धोराउँ। यता चाहिँ क्यान्टिन पनि छ होइन, खाजा खानु पऱ्यो भने। ठाउँ चाहिँ होस् दामी लाग्छ मलाई चाहिँ यो ठाउँ, तर अब गर्मी के लास्टै साथीहरू पागलै हुन्छ। यहाँ आएपछि एउटा न एउटा नचिनेको गाडी हुँदै हुँदैन कि, सधैँ गाडी चिनेको। मेरो माया चाहिँ यता छिन् साथीहरू होइन, मेरो माया चाहिँ बबालै छिन् होइन, अहिलेसम्म पनि मिठो के एउटा पनि प्रब्लम छैन होइन, बबाल कुद्छ। अनि ट्याक्क लगाएर म चाहिँ छु परवानीपुर चोकमा होइन। अनि म चाहिँ यताबाट तपाईँहरूको आइसिपी गएको थिएँ, लगभग 14 किलोमिटर जति, 12 किलोमिटर 13 किलोमिटर जति पर्ला होइन, 13-14 किलोमिटर 15 किलोमिटर मानौँ न त्यति पर्छ। अनि ट्याक्क लगाएर यो चाहिँ हनुमान मन्दिर भन्ने ठाउँ, अब यहाँबाट चाहिँ म जानुपर्ने हुन्छ हेटौँडासम्मको लागि होइन।
दामी पारामा। ल अब हेटौँडा पुगेर भेटौँ है, अझ खाजा पनि खानुपर्छ गएर। टक्क लगाएर खाजा है साथीहरू, सेकुवा अनि भुजा। ट्याक्क लगाएर म चाहिँ छु जितपुर बजारमा होइन ट्याक्क। अनि यहाँ चाहिँ मैले गणेश होटेलमा सेकुवा हानिसकेँ ट्याक्क लगाएर अब निस्किनु पर्ने हुन्छ है। ल अब फेरि उता सिमरामा गएर बस्नु मान्छे एकछिन 2 किलोमिटर अगाडि, अनि निस्किन्छु त्यहाँबाट। आज डकुमेन्ट बनाएर गाडी आजै पास हुन्छ अरे, फेरि काठमाडौँको भ्लग पनि यही होला जस्तो भइरहेछ होइन। भिडियो अन्तिमसम्म हेर्नु होला, थाहा पाइहाल्नुहुन्छ होइन। काठमाडौँ पनि मजा आउँछ जानलाई बबाल। र म चाहिँ यता ओस्तादसँग, ओस्ताद आपका नाम बोलिए त क्या है? श्याम सिंह। अभी जा रहा है उस्ताद यूपी के बिहार, बिहार से मकई लोड करके जाएंगे यूपी, हम जाएंगे काठमांडू। हमारा गाड़ी काठमांडू का लोड हुआ है, फ्रिज लोड क्या है। आज 7 दिन हो गया। अब 7
वही गाड़ी अंदर ही।
वो आईसीपी पे है। हाँ, हम वहीं से पारी से चलते हैं, बॉर्डर बिहार से ही चलते हैं। अभी जाएंगे हम काठमांडू। उस्ताद नहीं समझते इसलिए मैं हिंदी में बात कर रहा हूँ, आप लोग तो समझते होंगे क्योंकि बहुत सारे लोग देखते हैं तारक मेहता का उल्टा चश्मा, इसलिए सब नेपाली को हिंदी समझ में आता है। अनि साथीहरू हाम्रो यातायातमा गएर गाडी बुकको कागजपत्र बनाउने काम पनि बबाल तरिकाले भइसक्यो। अनि मलाई यस्तो खुसी लाग्यो नयाँ सरकार देखेर होइन। ट्याक्क लाएर यातायात कार्यालय गएको म हेटौँडामा साथीहरू, पहिला पहिला घुस दिने चलन थियो, यो काम ढिलो ऊ ढिलो। तपाईँहरूले दले मार्फत जानुभयो भने 1 घन्टामा हुन्थ्यो काम होइन। अहिले दले नहुँदा पनि तपाईँको काम 1 घन्टामा हुन्छ कि साथीहरू। के चाहियो तपाईँहरूलाई यो? तर तपाईँहरूले के चाहिँ गर्नु पऱ्यो भन्दाखेरि लेख्न चाहिँ आउनु पऱ्यो है। तपाईँहरूलाई लेख्न चाहिँ आफूले फर्म भर्न चाहिँ आफूले आउनु पऱ्यो, तपाईँको काम 1 घन्टामा हुन्छ। ट्याक्क लाएर यो म फर्स्ट टाइम चढेको। क्या बोल्थ्यो जस्तो यो गाडीको सिग्ना क्याबिन होइन, 5530 सिग्ना क्याबिन। साला बडा हिँडेको थाहा हुँदैन रहेछ यार, हाम्रो त बडा गडाङ गुडुङ गर्छ। यो सिद्धू मसेवाला होइन, सिद्धू।
वो क्या मार रहा है
अब नहीं रखते क्या ऐसे में?
तो ऐसा उंगली खा रहे जैसे इनके बाप का राज।
अब 2 महीने में सब खत्म हो जाएगा। ल है साथीहरू, अब ट्याक्क लाएर यहाँबाट गएर काठमाडौँ जानु पनि हुन्छ। सबैजना गइसक्नु भएको, म मात्र बाँकी।
हवा मार रहे भैया।
ट्याक्क लाएर म चाहिँ आइसिपी आइसकेँ। अनि ओस्ताजको गाडी चाहिँ उहाँ टेलरमा चढेर आएको म सिक्ना होइन। उस्ताद बोलिए, आपका क्या नाम है आपका?
इधर हो जाओ, इधर, इधर।
के कुछ नहीं मारेगा। श्याम सिंह राजपूत तो भैया के साथ चल रहे हैं चाय पीने के लिए। एक एक कप चाय मारते हैं तब अलग अलग हो जाते हैं। इंडिया नेपाल का भाई लोग अलग अलग होना चाहिए। अभी हमारा लोड भरा हुआ है काठमांडू के, अब चाय पी के जाना होगा। श्याम सिंह राजपूत भाई इधर है। ट्याक्क लाएर चिया खाँदैछु होइन। यहाँ चाहिँ उस्ताद यता म चाहिँ चिया हान्दैछु। अब ट्याक्क लाएर अझ गाडी पास हुन चाहिँ तपाईँहरूको 2 घन्टा लाग्ने कुरो भयो होइन। गाड़ी पास हो के बोल के जल्दी जल्दी आ गया, लेकिन अब बोल रहा है 2 घंटा लगेगा। ये लाइन है ना, चुतिया लाइन। मैं तो स्टडी कर रहा हूँ भैया, बैचलर सकने वाला है मेरा।
अच्छी बात है भाई, पढ़ता भी कामयाब हो जाए तो उससे बढ़िया बात ही नहीं है।
मैं गाड़ी नहीं चलाता हूँ, मेरे पापा चलाता है ये गाड़ी। कभी कभी वो घर में बैठता है ना, फिर मैं लेके चलता हूँ। 8 साल से चला रहा है तो उसमें कोई दिक्कत नहीं होगा चलाने में।
भाई खुद का है ना, खुद का है ना सब कुछ, टेंशन की खुद का मालिक है ना।
लाइसेंस ट्रायल दे दिया, एक ही बार में पास हो गया, कोई दूसरा बोलने वाला नहीं है ना, इसलिए फ्री।
बिल्कुल बिल्कुल।
साथीहरू एकदम यता चाहिँ रमाइलो रमाइलो होइन, गाडी नै गाडी छ। तपाईँहरूको कहाँ हो कहाँ हो हेर्नु ल, आफ्नो गाडी कहाँ भनेर चिन्ने गाह्रो उता छ होइन हाम्रो चाहिँ यो एरियाभन्दा बाहिर। हामी चाहिँ अहिले छौँ डिएचआई होइन, ट्याक्क लाएर यता चाहिँ खाली भइसक्न आँट्यो गाडी चाहिँ। यता दाइहरू सबैजना हुनुहुन्छ, एकदम रमाइलो छ साथीहरू होइन। टक्क लाएर बिहानको राति आइपुग्यो 4 बजे, 4 बजे आइयो, सुतियो। के सुतियो भन्नु अब, न सुताइयो न उठाइयो होइन, आनन्द सुतेर आयो भने हो नि अब। तर गाडी मेरो पहिलो नम्बरमा खाली भयो, खुसीको कुरा। तर जानेसँगै हो, जति बेला खाली भयो भने बाल मतलब होइन। अहिले चाहिँ साथीहरू म चाहिँ एक्लै ट्याक्क लाएर हेर्न सक्नुहुन्छ, अगाडि पनि गाडी छैन, पछाडि पनि गाडी छैन। किन भन्दाखेरि चाहिँ सबलाई घर पुग्न हतार हुन्छ होइन, मलाई मात्र हतार हुँदैन क्या। किन भन्दाखेरि घर त पुगिहालिन्छ नि होइन, आनन्दले जाने हो। 2 घन्टा अगाडि घर पुगेर के गर्छ हो साथीभाइ छोडेर, अचम्म लाग्छ मलाई दाइहरूको ताल देखेर। सबलाई आफ्नो आफ्नो सुर छ क्या, मतलबै भएन नि होइन, आफ्नो सुरले हिँड्ने साथीहरू। ललितपुरे ब्रान्ड यस्तो छ बाटो चाहिँ टक्क लाएर। म चाहिँ यति बेला टिका भैरव पुग्न आँटेँ। बाटो चाहिँ अब यो बाटो म 15 दिन अगाडि हिँडेँ हो, ल हेर्दै जाउँ है।
साथीहरू, म चाहिँ यहाँ ट्याक्क लगाएर बसिरहेको छु। अनि यहाँ देख्न सक्नुहुन्छ होइन, यत्रो ढुङ्गा चाहिँ झार्ने काम गरिरहेको रहेछ। अब यो नझारेसम्म जान दिँदैन होला हामीलाई, किन भन्दा त्यो नझारेसम्म त धरापै भयो नि त होइन ठाउँ त। कति बेला झर्छ त यार, भिडियो बनाएर बस्छु है म चाहिँ। हेरौँ है, हेरौँ है। अहिले चाहिँ ट्याक्क लगाएर म घरमा आइसकेँ होइन। कसको घर भन्दाखेरि चाहिँ फुपू दिदीको घरमा। अनि चाहिँ यहाँ चाहिँ के गर्न आएको त भन्दाखेरि मेरो भाइ राजालाई लिन आएको थिएँ। अनि हिजो म हेटौँडा आएर तपाईँहरूलाई हेटौँडाबाट गएर फेरि काठमाडौँ गएर ब्याक टु ब्याक हेटौँडा फर्किसकेँ होइन। अनि मैले यसलाई हिजै लानलाई भनेर आएको खासमा बाइक लिएर, तर म यसलाई लगिनँ किन भन्दा म काठमाडौँ जानुपर्ने काम परेको थियो होइन मेरो। अनि ट्याक्क कामसाम गाडी लगेर खाली गरेर पनि म आइसकेँ होइन हेटौँडामा। अब अनि हामी चाहिँ कहाँ जान आँटेको भन्दाखेरि बजारतिर यसो डुल्न गइदिउँ न। त्यहाँ बजारमा एउटा ठेलामा दाइको मिठो मासु भुजा पाउँछ, अनि हामी कट्टी रोल पनि खान्छौँ होइन। ट्याक्क लाएर जाँदैछौँ। यसो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। बजारको क्लिप पनि अलिकति हाल्छु है। हस् त, धन्यवाद।